हेलो नमस्ते and good morning from Damauli है। आजको हाम्रो यात्रा चाहिँ मिर्लुङसम्म रहनेछ। अहिले चाहिँ मैले एक्ज्याक्टली बिहानको 7 बजे आइपुग्छु भनेको थिएँ सुरज सरको घरमा। ठ्याक्क म सुरज सरको घरमा चाहिँ 7 बजे आइपुगेँ होइन। अब बिहान बिहान चिसो छ एकदमै। आजको यात्रा कस्तो हुन्छ हेर्दै रहनु होला सबैजना।
दमौलीलाई कुहिरोले ओढेको छ, कुहिरो सेतो सिरक ओढेको छ दमौली। बाघ भन्ज्याङ हो म अहिले फर्किँदाखेरि गरेँ हुन्न र बाघ भन्ज्याङमा आइसकेँ नि त म त। ल ल ल ल ल ल,
तपाईँले कति मिनटको भिडियो बनाइदिनु भयो?
यो चाहिँ हाम्रो गाउँभन्दा माथिको, वन हो क्या। Hello, chill chill uncle chill. हामी यो चाहिँ हामी अब बैरेनीबाट ओह्रालो यो घुम्ती घुम्ती, यो चाहिँ लास्ट घुम्ती होइन, जहिले ल्याङ्ग्रे खालको घुम्ती हो यो चाहिँ गाइज होइन। राति तर्साउँछ अरे भन्छ होइन। यस्तो घुम्ती हो यताबाट आउँदाखेरि घुम्ती।
भाइले भन्नु तेलको फाल्छ दाइ भन्छ, तेल त फालेको छैन।
तेल फालेको छैन
भाइ।
धुवा त अनि चेन्ज गरेको थिएन होला नि,
गरेको हो पहिला नै।
अर्कै हाल्यो भने त मोबिल हाल्दा नि फरक पर्छ नि त अङ्कल। Welcome back सबैलाई है। हामी चाहिँ अब यसो हिँड्दै गरेको अवस्था दाजुभाइ। आज चाहिँ मेरो गाउँ मिर्लुङ जाने भनेर हिँडेको, बिहान 7 बजे नै जाडो छ बाटोमा गाडी भनेको गाई यतिबाट भेटेको होइन, त्यहाँबाट भेटेँ होइन। अङ्कलको बाइक बनेर पछि रमाइलो यो चाहिँ ल अस्तिको चाहिँ होन्डामा, आज चाहिँ टोयोटामा, टोयोटा कोरोला। दमौलीबाट भोलेटार जाने बाटो, चिसो चिसो मौसम। तर गाउँमा त घाम लागिसक्यो पक्का थाहा छ मलाई। ओहो मन्दिर पुजारी बाजेले घन्टा बजाइरहनु भयो है।
त्यो साथी भन्नु न।
ल ल ल नम्बर मलाई कहाँ थाहा त नि, अनि कहाँ हो बस्ने, कता हो छर्ने, कता हो ठाउँै थाहा छैन मलाई। अनि कहाँ जाने हो, कहाँनिर हो र दमौली गजौँडे, कहाँनिर हो र गजौँडे? हिँड्दै जाने?
फर्किँदै गयो भने त
ल ल त्यहाँ
फर्किँदा चिन्दा नपर्ने सुन्ताल लैजाऊ।
ल ल नम्बर पुष्पालाई मलाई नम्बर हालिदियो भन्नु, भान्दाईको नम्बर।
नभए मेरो नम्बर दिन भन्नु नि त, कसरी हुन्छ भन्दाको नम्बर मसँग छैन नि त, कसरी फोन गर्नु त नि मैले। ल ल ल ल ल।
यस्तो होइन आजको लुक चाहिँ। अब हामी चाहिँ मिर्लुङ जान लाग्यो, चिया खान लाग्यो। यहाँ चाहिँ मिठो चिया बनाएर खुवाइदिनु भयो यहाँ दिदीले होइन। चाहिँ हाम्रो सुरज सर हुनुहुन्छ होइन। कस्तो थियो सर चिया?
है बबाल छ नि, फेरि एक कप खानु मन लाग्थ्यो, अब भोलि आउनु पर्ला। कस्तो मिठो भएको यो खासमा है।
हो के हो चिया र दुधोटा हानिदिएको होइन
यो चाहिँ कहाँनिर भन्नु नि, त्यो अलिक घुम्ती हुँदैन के ठाउँ रे हो?
है।
दुम्सी,
प्याज दुम्सीको दुध डेरी त्यस्तै चिया अति नै चिया मिठो पाउँदो रहेछ।
दुध डेरी नजिकैको दुम्सी।
हामी चिया नै नखाने मान्छे हो वास्तवमा, तपाईँको चिसो भएर उ गरिदिएको फेरि।
सरप्राइज चिया सिया खाएर हामीहरू अहिले निक्लेको अवस्था है। अनि चट्ट एउटा काम आइहाल्यो होइन, शुभ काम, राम्रो काम। हामी चाहिँ यो अब पिजन हिलको बाटो हिँड्दै गरेको अवस्था फुलहरू यस्तो छ। पिजन हिल, पिजन हिल, यो चाहिँ पिजन हिल है साथीहरू, हेर्नुहोस् ल।
अझै उता होला नि।
ए यो आयो पिजन हिल,
यो चाहिँ फेमस टुरिस्ट डेस्टिनेसन हो होइन।
यसलाई भन्छ पिजन हिल। फ्लावर यस्तो छ, पिजन हिल रिसोर्ट यस्तो छ है, फुल यस्तो भयो। यहाँबाट भिडियो बनाउनु मन लाग्यो अङ्कल। यहाँबाट यो भोल्टारको बाटो, यो बाटो हिँड्दाखेरि मलाई यो एरिया घुम्ती चाहिँ ला डेन्जर लाग्ने घुम्ती हो क्या यो।
पहिला पहिला
यतापट्टि साइडमा सिसा थियो होइन, उताबाट आएको गाडी देखिन्थ्यो नि त यो साइडको सिसाहरू।
लगिदियो, फुटाइदियो।
कसले घर लिएर गयो? ऊ हेर्नु सिसा, ऊ हालत त्यस्तो छ आँटेन। अब यस्तो भएपछि नि कसरी देखिन्छ, फर्काइदेखा हो सिसा हो। यहाँबाट कतिचोटि गाडीहरू पनि लडेको अवस्था छ कि मैले धेरैचोटि देखेको छु कि यहाँबाट तल होइन, यो घुम्तीबाट एकदम डेन्जर घुम्ती हो यो चाहिँ, अलिक ख्याल गर्नुपर्ने हो है रोड बनाउँदाखेरि। अब हामीले भनेर भएन गाइस, के गर्नु, यस्तो छ बाटो यताको है। परेवा डाँडा भन्छ यो चाहिँ अहिलेको मैले देखाएको डाँडालाई। अनि अब यहाँ हामी हिँड्दै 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 यता आइसक्यो। अब यहाँबाट चाहिँ मन्दिर जाने, तल जाने मन्दिर जाने बाटो छ। छाङबाराही मन्दिर जाने प्रवेशद्वार यो भयो साथीहरू। यो चाहिँ एकदम फेमस मन्दिर
पोल त पोल दिएको त तातो मिठो पो भइरहेको होइन।
हो भने है। यो चाहिँ अब कलेस्ती जान लागेको हामी अवस्था होइन।
कलेस्तीको पुल
कलेस्तीको पुल लाहे चिल खरे कलेस्ती भन्ने छ यहाँ।
के थाहा कलेस्ती
चिल लाहे चिल, कलेस्तीको पुल लाहे ताल। Right,
सफा पानी हुन्छ है।
Ashish river side resort and lodge, कलेस्तीको पुल,
यो डिल
कलेस्ती बजार।
कलेस्ती पुलको डिल
चिल लाहे चिल, मन्दिर पनि रहेछ हौ। यहाँबाट राइट होइन अङ्कल,
हो।
हामी यहाँबाट चाहिँ अब यसो घुमेर हामी चाहिँ राइट हिँडेको अवस्था है।
यता चाहिँ उतिर जान्छ।
है परेवा
अरे माया
बाटो यस्तो छ गाइस। प्रहरी चौकी कलेस्ती, प्रहरी एउटा नै हुनुहुन्न बाहिर। हामी चाहिँ अहिले घर जाँदै गरेको अवस्था। यता नि केराघारी, यता नि केराघारी, तर यहाँबाट दुइटै बाटो छुट्टिन्छ।
एउटा माथि जाने, हामी तल जाने हो।
माथि जाने कहाँ जाने बाटो?
यो चाहिँ माथि जाने क्यामिन चोकतिर जाने बाटो, छापथोक जाने बाटो हो त्यो माथिको चाहिँ।
ए
हामी चाहिँ चिल पारामा अब अहिले त
गजौडे जाने बाटो होइन?
गजौडे जाने बाटोतिर हिँड्दैछौँ होइन। रमाइलो छ, नरमाइलो भनेको छैन ठाउँ। ओहो यस्तो बाटो चाहिँ होइन, बिजुलीको तारहरू अलि अग्लो अग्लो गर्नुपर्ने हो होइन, गरेका छैनन्। व्यास नगरपालिका वडा नम्बर 9 यहाँबाट सुरु भएछ।
यो समय घरमा यस्तो यस्तो
welcome back guys होइन। हामी अब गाइज भनिदिइहालेँ मैले छोरीहरू जस्तै। त्यहाँदेखि के भने अङ्कल अलिकति हिँडाइदिएको अङ्कललाई आज पहिला पहिला त हिँड्न मान्छे अलि हुन्थ्यो, अहिले अङ्कललाई हिँड्ने भनेपछि त लास्ट खुसी लाग्दो रहेछ। हिजो पनि कहाँ कहाँ हामी हिँडेर गएको थियौँ भन्ने कुरा त थाहा थियो होला होइन। ए बनाइएन क्या हिजो हामीले भिडियो होइन, बाइक मात्रै बनाइयो, हिँड्दाखेरि बनाइएन। यस्तो हिँड्दै गरेको अवस्था अहिले बाटो। अङ्कल कस्तो बाँसको झाँक्रा त ठुलो खालको। हजुर चिप्लिन्छ अब त्यो आमाले चिप्लिनु त चिप्लिन्छ होला बाबु भन्थ्यो, अब केही छैन नचिप्लिने, तर हिँड्नै मजा हुन्छ।
गुड मर्निङ एभ्री वान होइन, welcome back first reaction vlog होइन। फाइनल्ली हामी चाहिँ यहाँ टहरा आयो।
तर आइपुग्यो,
कुन टहरा हो I don't know होइन। यो चाहिँ यस्तो हामी चाहिँ यस्तो ठाउँमा आइरह होइन।
फोन गर्दैछु
यो कहाँ हो मलाई पनि थाहा छैन। गजौडाबाट माथि माथि जाने ठाउँ हो। अनि बिहानको समय होइन, it's my looks. जाडोमा चाहिँ मजा हुन्छ, झनै मजा हुन्छ। चिल सुरु सर होइन होइन त
उठेन अङ्कल,
यस्तो छ अगाडिको भ्यू होइन। त्यहाँदेखि चाहिँ आज हामी चाहिँ मिर्लुङ गएर लोकल भाले खाएर सुन्तला बोकेर झर्ने, बेलै झर्ने हो सर।
सुन्तला खाएर है
त्यही कता यो टगराबाट छिर्दिने, यो it's called टगरा होइन।
यताबाट गइदिउँ न, के खोज्ने यार,
टगरालाई चाहिँ इङ्ग्लिसमा के भन्छ I really don't know है।
ब्यारियर भन्छु।
सो यहाँ चाहिँ अब हेर्दै कस्तो रियाक्सन हुन्छ।
चिल पारामा हामी अब उकालोमा है, उकालो यस्तो छ। यो चाहिँ वन,
यो चाहिँ
बिर्ताको उकालोको वन। हामी धेरै अगाडि आइसक्यौँ होइन। अब कुहिरो लाखा ढप्पै बिर्ताबाट हामी चाहिँ माथि सालघारी, सालघारीमा ओइ सालघारी कता वन कुरो हो क्या लाहे चिल ए बाटो यस्तो छ बाटो होइन गाइस।
भागै होला यता।
अब यस्तो हो नि साथी हो, हेर्दै गर्नुहोस् बाटो यहाँबाट सक्यो
यहाँबाट चाहिँ रियल कहानी, रियल कहानी।
सक्यो।
Welcome होइन, middle of the road, middle of the क्या भन्छ सर, मिर्लुङको बाटो होइन। यहाँ चाहिँ हाम्रो O Suraj sir handsome हुनुहुन्छ।
Middle of the Mirlung and Damauli, हिँड माया सँगसँगै रमाउली
Then हामी चाहिँ यहाँ अहिले हल्का रेस्ट गरेको अवस्था।
अवस्था।
एन्ड सुरज सरको आज गाउँमा जाने हो टक्क, तपाईँहरू हेर्दै रहनु होला। आउनु न सर अलि अगाडि उतै हेर मिलौँ।
यो चाहिँ हाम्रो
अब हामी यहाँ यो उसमा होइन बाटोमा पिसा फेरे नि हगे पनि मुते पनि बालै हुँदैन यहाँ, कोही के कोही छैन यहाँ, यस्तो छ होइन।
जे गरी नि भालो होइन।
हामी यहाँ जङ्गलमा छौँ त। अनि अगाडि चाहिँ यस्तो यस्तो बाटो आएको हो होइन। अनि यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ यस्तो खतरा हेर्नु त, आमामा।
त्यो देखेको चाहिँ तनौसुर, तनौसुर, तनौसुर।
तनसुर सर त्यो डाँडा चाहिँ मेरो गाउँ हो होइन। अनि यहाँ यस्तो छ, यस्तो गरेर ल के छ सर आजको यात्रा कस्तो हुँदैछ सर भन्नु?
त्यो चिल पारामा आजको यात्रा यस्तो भएछ र बिचमा भ्लग बनाउनु पाइएन, दाइको घर गइयो है।
अनि भेटी पुऱ्याउनु पर्ने थियो। अचानक राम्रो काम गरियो हो त्यो चाहिँ भन्नुपर्छ, पुण्यको काम गरेर आइयो दाजुभाइले आज होइन।
त्यो होइन, पुण्य कमाइ होइन, त्यही त नि। अब ओहो यार, ल यति भन्दै के के हुन्छ, हामी अर्को बाटो जाने हो फर्किँदा चाहिँ होइन।
अनि यस्तै हो, अब हामी सर गइन्छ एकछिनमा, फर्किँदा अर्को बाटो होइन, अर्को बाटो
स्टे ट्युन्स, हेर्दै रहनु होला। त्यो रोड हो, हामी यो बाटो आएको होइन, टक्क यहाँ चाहिँ। अनि यस्तो यहाँ चाहिँ एगेन होइन, हामी चाहिँ यहाँ टक्क आयौँ होइन।
अगेन मेरो घर लेफ्ट
कता हो सर, कता? यता यता जाने रे होइन। सुरज सर, सुरज सर पैदा भएको घर है। सुरज सर, सुरज सर पैदा भएको। मैले दमौली पनि देखाएको छु नि त। सुरज सर कहाँ सानोतिनो मान्छे हो र।
के घरि आयो त अङ्कल,
ए केरागारीमा
देखिन्छु लाल सारीमा हो क्या। अमरा के अङ्कल, अमरा भन्नु थाहा तपाईँलाई?
थाहा, मलाई थाहा के
यो अमराको रुख, यो अमराको रुख यस्तो मिठो हुन्छ अमरा।
खानुहुन्छ र अमरा?
ल
अमरा मैले बिर्सेछु के हो होइन, हो थाहा मलाई। घाँस चाहिँ काट
अमरा हुन्छ अमरा। अस्ति बाख्रा यहीँ हेरेको मैले, बाख्रा
हो र।
बाख्रा यहीँ हेरेको, बाङ्काट बाङ्काट देखेँ नि तपाईँले, बाङ्काट बाख्राले सब चिल गरिदिइसक्यो।
के छ सर खबर? तपाईँको खरबारी यार हेर्दा, खरबारी तपाईँको, तपाईँ खेत होइन पुरै सर?
यो
ओहो
हो क्या बाङ्काट, बाङ्काट बाङ्काट हुन्छ,
त्यो हो र, त्यसले के भन्छ?
मिठो हुन्छ नि खानालाई।
यो चाहिँ सुरज सर घर। आमाबाउलाई चाहिँ देखाउन म
देखायो नि।
ए होइन। सुन्तला सुन्तला खोइ
सुन्तलाको रुखमा फर्सी फैलायो सर, देख्नु ए सुन्तलाको रुखमा फर्सी फैलायो।
अब यो सुन्तला सब टिपेर लाने हो, तौली लाने हो, दुवै लाने।
कुन चाहिँ काट्ने?
ल दाजुभाइहरू है, हेर्नु होइन, सुरज सर चाहिँ रेडी टु क्याच the भाले हो है।
गाउँको भाले होइन?
गाउँको भाले।
कुन खाने, पोथी खाने भाले?
कहाँ पोथी खान्छ हो भाले भयो नि?
मम्मी कुन चाहिँ काट्ने त?
जुन भयो नि काट्नु नि एउटा। ओ
टोक्दैन यसले?
फेला पार किन टोक्दैन थिएँ?
निकाल्नु
यही छेउको ठुलो छ होला।
यही यही ठिक छ, यही ठिक छ त सर।
हेर्नु हौ,
है ठिक छिटो गर्नु न।
हेर बुवा समात्नु त,
ओ
एकदम मैले त ठुमेर हेर मन आयो किरियाले
निकाल्नु त। यो त यो
बुवा हुनुहुन्छ। ल बुवाले, ओहो यस्तो तपाईँ त सक्नुहुन्न रहेछ। बुवाले यस्तो मजाले समातेर झ्याप्पै ल्याइहाल्छ।
झ्यापमा ढोकिदियो नि। कति किलो हो अङ्कल?
हजुर कहाँ त्यस्तो त थाहा हुन्छ यो त,
कति किलो होला? उठाउनु न,
4 किलो होला जिउँदोमा
कति किलो होला?
थाहा छैन। यस्तो सिधा बनाउँ त। खसी ए के अरे कुखुरामा हाल्ने मसला चाहिँ प्योर प्योर मसला पिन्दै हुनुहुन्छ बुवाले चाहिँ।
एउटाले।
सानो दुइटा।
ल अब यो सबै अर्ग्यानिक मैले इन्डियाबाट ल्याएको मसला हो बाबु, म नेपालको मसला खान्न,
यहाँ
ए यो इन्डियाबाट ल्याउनु भएको हो?
सबै इन्डियाबाट।
नेपालमा त कहिले पनि किन्दैन मसला त, डलिया खाने, यहाँ खाने, इन्डियाकै मसला।
मैले नेपालको मसला खाएको छैन भने नि भयो, सबै हुन्छ।
ए एउटा सेक्रेट कुरा पत्ता लगायो है सुरज सर। आमा यहाँ हुनुहुन्छ टक्क। यहाँ चाहिँ सुरज सरको घरमा चाहिँ विशेष रूपमा चाहिँ आज होइन, यहाँ चाहिँ सुरज सरले खै के गरिरहेको
मासु काट्दै गरेको अवस्था होइन, ग्रुपमा हाल्दिनँ नि केटाहरूलाई, जसो जसो
कहाँ त्यसरी अघि नै हालिदिइसक्यो मैले मुख मिठाउँदा मिठाउँदा।
अनि फेरि खाएकै पचेन नि हामीलाई होइन।
अनि दाइले यहाँ चोखो लाग्ने भयो, पेट दुख्ने भयो भनिदिइसक्यो।
बर्दाले
अँ